धेरैजनाले म फिल्म बनाउँछु भन्छन् तर सक्दैन। किन भन्दाखेरि फिल्म बनाउनु भनेको भिजुअल मिडिया, अहिले भिजुअल त्यो चलचित्र बनाउनु भनेको सानो, it's not joke.
फिल्म निर्देशन मात्र गर्ने, हिरो बन्न मन छैन? धेरैलाई त हिरो बन्न मन हुन्छ, जमन बिष्टलाई कतिको मन छ?
अगाडि आउने चाहिँ इन्ट्रेस्ट छैन हो मलाई।
मान्छे डक्टर, पाइलट होइन, मान्छे ठुल्ठुलो बन्नलाई उ गर्नलाई भन्छ। फिल्म पढ्न त वास्तवमै भन्ने नै हो भने परिवारले त्यति सहायता गर्दैन। तपाईँलाई कसरी यतातिर फिल्म पढ्नतिर, फिल्म बुझ्नतिर, फिल्म उ गर्नतिर कसरी मोटिभ हुनुभयो यतातिर?
हामी नेपाली, म मात्रै होइन, प्रायः नेपाली हामी जति पनि छौँ कसैको फ्यामिली सपोर्ट गर्दैन। यो क्षेत्र हो भने पहिला कन्फर्म, त्यसपछि एजुकेसन लिनुपर्छ।
योसँग सम्बन्धित एजुकेसन।
एजुकेसन लिनैपर्छ। तपाईँको कलिङ छ तर तपाईँको एजुकेसन छैन भने त्यो त मरुभूमि जस्तो भयो नि त, होइन?
हजुर।
तपाईँको आँखामा पर्ने भनेको के हो? क्वालिटी हो नि त। कस्तो पिक्चर क्वालिटी छ भन्ने कुराले एकदमै मान्यता राख्छ।
जयमसी, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम फेसअपमा। कार्यक्रम फेसअप यस्तो कार्यक्रम हो जहाँ हामी विभिन्न व्यक्तित्वहरूलाई कार्यक्रममा बोलाउँछौँ र उहाँको पर्सनल र प्रोफेसनल कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा पनि त्यस्तै व्यक्तित्व हामीसँग हुनुहुन्छ, निर्देशक जमन बिष्ट। आजको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमै प्रश्न गर्न चाहेँ, धेरै विधाहरू हुँदाहुँदै फिल्म क्षेत्र नै किन?
फिल्म क्षेत्र नै किन भन्ने कुरा हुन त अब सानैदेखि नै मैले यही फिल्ड जान्छु भनेर छानेर आएको त होइन, तर अब हुर्किँदै क्रममा आफ्नो इन्ट्रेस्टको फिल्ड समात्दै गयो। इच्छा जुन कुरामा मान्छेको झुकाव हुन्छ, इच्छा हुन्छ, त्यतैतिर अननोनली आउँदो रहेछ क्या मान्छे। अनि एउटा स्टेजमा गएर थाहा भयो कि ओहो मैले चाहिँ यो गर्नुपर्ने रहेछ, किनभने मलाई आनन्द पनि यसमै आउँछ, मलाई हिल गर्छ कि यो कुराहरूले।
त्यस्तो के छ फिल्म क्षेत्रमा जो चाहिँ तपाईँलाई यही फिल्म क्षेत्रमा आउनलाई इन्करेज गर्यो?
फिल्म क्षेत्र छान्नुको के छ भन्दा पनि खास यसमा चाहिँ तपाईँले एक्सप्रेस गर्न पाउँछ कि जति कुराहरू तपाईँले मुखले भन्न सक्दैन नि है, म त्यति हो एक्ज्याक्टली।
व्यक्त गर्न नसकेको हुनु
अब जस्तै किन भनिरहनु, जस्तै सानो मुख ठुलो कुरा हुन्छ कति ठाउँमा, मैले भन्दा सुन्दैन भन्ने हुन्छ, कति कुराहरू हुन्छ लाइफमा अप एन्ड डाउन्स, भोगेको कुरा, देखेको कुरा, सुनेको कुरा, पढेको कुरा, फिल गरेको कुराहरू, अनि त्यो भन्ने माध्यम चाहिँ भिजुअल माध्यम आयो।
फिल्म। तपाईँ चाहिँ पर्सनली कसरी आउनुभयो फिल्म क्षेत्रमा? अब केही होला नि, तपाईँलाई केही कुराहरूले त मोडेको होला फिल्म क्षेत्रमा।
अब त्यसको लागि त बचपनै जानुपर्छ होइन, अब त्यो त्यतिसम्म नजाउँ, तर सानैदेखि नै म एकदमै पेन्टिङहरूमा हुन्छ नि, स्केच गर्ने अनि पेन्टिङहरू अनि आर्टहरू त्यस्तो कुरामा एकदमै इन्ट्रेस्टेड।
हजुर, पेन्टिङ गर्नुहुन्थ्यो।
अनि अरू सब्जेक्टभन्दा पनि त्यसमा चाहिँ बेसी रमाइलो। जस्तै 8वटा सब्जेक्ट हुन्थ्यो भने, 8वटा विषय हुन्थ्यो भने अब म चाहिँ 7वटामा पनि फेल भएको छु, एउटामा मात्र पास भएको छु, त्यो चाहिँ ड्रइङ सब्जेक्टमा।
हजुर हजुर
त्यस्तो पनि मसँग हिस्ट्री छ, अहिले पनि मसँग त्यो सर्टिफिकेटहरू छ, 3, 4को 5को हेर्ने हो भने त्यतिसम्म इन्ट्रेस्ट। अनि अरू एक्स्ट्रा कुराहरूमा तर बेसी म यो चित्र बनाउने, पेन्टिङ गर्ने कुराहरूमा इन्ट्रेस्ट हुँदै गयो। त्यसपछि स्कुलमा स्टेज पर्फर्महरू, ड्रामाहरू गर्ने, नाटकहरू गर्ने, त्यसपछि बिस्तारै मैले लगभग 15-16 उमेरमै मैले प्रभु चिनेँ।
हजुर।
त्यसपछि मलाई थाहा भयो कि मेरो कलिङ चाहिँ हो यो फिल्ड रहेछ भन्ने कुरामा अझ कन्फर्म म माग्दै गएँ, खोज्दै गएँ। त्यसपछि म झन् कन्फर्म भएँ कि मेरो फिल्ड नै मिडिया फिल्ड हो, मेरो फिल्ड नै यो रहेछ, भिजुअल फर्म रहेछ भन्ने कुरामा।
तपाईँले निर्देशन गर्नुभएको फिल्महरू फरक धारको हुन्छन्, तर पनि अझ मलाई सोध्न मन लागेको प्रश्न चाहिँ तपाईँले निर्देशन गर्नुभएको फिल्म र अरूले निर्देशन गरेको अरूको फिल्ममा के फरक पाउँछ?
के हाम्रो फेथ बेस्ड फिल्महरू नै, इसाई फिल्महरू
हजुर, फेथ बेस्ड फिल्महरू।
फरक होइन, इन्टेन्सन चाहिँ त्यही हो, कन्क्लुजन त्यही हो, निष्कर्ष ईश्वरलाई महिमा दिने नै हो।
हजुर,
तर कथा भन्ने शैली, प्रेजेन्टेसन भनौँ अथवा कथा एडप्ट गर्ने कुराहरू म चाहिँ लार्जर देन लाइफ जाँदिनँ है, जे वरिपरि जे छ त्यो कुरालाई समातेर देखाउने मात्र हो क्या। जस्तै मैले रियलिस्टिक जो पिक्चरमा चाहिँ कुनै फोटो खिचेँ, ल हेर्नुहोस् भनेर देखाउने मात्र काम हो मेरो चाहिँ।
रियलिस्टिक। हजुर,
किनभने मेसेज दिनलाई अथवा टिचिङ दिनलाई मसँग केही पनि छैन। मैले जे भोगेँ, मैले जे देखेँ, म जे एक्सपिरियन्स गरिरहेको छु, म जे कुरा सुनिरहेको छु, देखिरहेको छु, त्यही कुरा नै मैले खिचेर ल हेर्नुहोस् है भनेर देखाइदिने मात्र हो।
अरू चाहिँ नयाँ केही पनि छैन।
त्यसरी पस्कनलाई चाहिँ कतिको आवश्यक छ? जस्तै पढाइहरू, सिकाइहरू, भोगाइहरू, त्यो चाहिँ कतिको आवश्यक छ फिल्म पस्कनलाई, एउटा उचित फिल्म, राम्रो फिल्म बनाउनको निम्ति चाहिँ?
होइन, अब बाइबलले भन्छ नि बिना ज्ञानको उत्साह व्यर्थ छ भन्छ नि।
हजुर।
ज्ञान नभए त कसरी त्यो आइडिया नै हुँदैन, कसरी पस्किने भन्ने कुरा त ज्ञानै चाहियो नि त त्यसको लागि त।
होइन, कथावस्तु मुख्य होइन र?
होइन, कथावस्तु त मुख्य नै हो।
कथावस्तु।
कथा के हो?
हजुर
अहिले तपाईँहरू म कुरा गरिरहेको छु, यो पनि एउटा कथा भन्न सक्छ नि त, होइन? तपाईँले बोल्ने शैली मैले तपाईँ जस्तो मान्छे काहीँ न काहीँ मैले रिलेट गर्न सक्छु नि त मेरो लाइफमा।
हजुर।
एउटा दाइ, म एउटा दाइको त्यो दाइ सम्झिन बित्तिकै त्यो दाइको आमा बुवा सम्झिन सक्छु, त्यो दाइसँग मैले कतै बिताएको पल सम्झिन सक्छु, त्यो दाइले मलाई गाली गरेको अथवा माया गरेको पल, कथा जहाँ कहीँ लुकेको हुन्छ क्या। तर मैले एडप्ट गर्ने के भन्ने कुरो हो क्या, मैले देखाउने चाहिँ के, मैले बाँड्ने चाहिँ के भन्ने कुरो हो नि त।
होइन, मैले सोध्न खोजेको चाहिँ फिल्म बनाउनलाई पढ्नु कतिको आवश्यक छ अथवा फिल्म क्षेत्रमा नै अनुभव लिनु कतिको आवश्यक छ?
मैले अघि भने बिना ज्ञानको उत्साह त व्यर्थ नै छ, बाइबलले भन्छ त्यो कुराहरू, होइन? कुनै कुराको ज्ञान नभइकन त्यो कुरामा हात हाल्दाखेरि त्यो कुरा कस्तो खिचडी बन्छ कि के बन्छ बन्छ तपाईँलाई पनि थाहा हुँदैन। ज्ञान चाहिँ चाहिन्छ, अध्ययन चाहिँ हुनैपर्छ, चाहे तपाईँ कलेज जानुहोस् या व्यक्तिगत बिहान बेलुका अध्ययन गर्नुहोस् या अरूको सिक्ने नै हो। मान्छे भोग्ने र सिक्ने भन्छन्, त्यो हुनैपर्छ।
तपाईँको लेटेस्ट केही समय अगाडि आएको फिल्म क्याफे, तपाईँको आफ्नै नजरमा हेर्दा चाहिँ यो कतिको सफल भयो, कतिको असफल भयो
हजुर हजुर। सफल र असफल भन्ने कुरामा मैले जस्तो सोचेको थिएँ, किनभने म चाहिँ जस्तै मैले कुनै पनि कथा लेख्छु, एउटा कथा लेखेपछि मेरो एउटा स्पेसिफिक ग्रुप हुन्छ क्या, एउटा म चाहिँ यो ग्रुपको लागि, म चाहिँ यो ग्रुपको लागि भन्ने म अगाडि नै तय गरिसक्छु।
भन्नाले अडियन्स चाहिँ तपाईँले तय गर्नु।
अडियन्स चाहिँ मेरो यो हो भनेर मलाई थाहा भइसक्छ, म कुन अडियन्सको लागि।
हजुर
म कतिले भन्छ तिमी बच्चालाई पनि हुने गरेर बनाऊ, बुढालाई पनि हुने गरेर बनाऊ, अधवयसीय वृद्ध सबै म चाहिँ त्यो चाहिँ म त्यति इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्दैन, मेरो पर्सनल भ्यू है। अनि त्यो कुरामा म हात हालिहाल्दैन। म जे यदि यङ हो भने यङको लागि, फ्यामिली हो भने फ्यामिलीको लागि, चाइल्ड साइकोलोजी हो भने चाइल्ड साइकोलोजी।
हजुर,
अनि त्यो क्याफे चाहिँ मेरो एउटा यस्तो ग्रुप थियो जुन चाहिँ 40-40भन्दा तलको एजको लागि र हाम्रो 15-16भन्दा माथिको बिचको एजको ग्रुपको लागि मात्र थियो, जो पनि अलिकति पढेका छन्, सहरतिर बसिरहेको छ, अलिकति अपडेटेड छन्,
माथिको लागि कतिको इफेक्टिभ भयो फिल्म?
इफेक्टिभ भयो। मैले आफै भनेको मैले के रेस्पोन्सहरू पाएँ, मैले नचिनेको भाइ बहिनीहरूबाट मैले मेसेज पाएँ, फ्रेन्ड रिक्वेस्ट पाएँ, उनीहरूको हुन्छ नि त्यो दोहोरो कन्भर्सेसन मैले कतिजनालाई भेट्न पनि पाएँ।
हजुर
वरिपरिकै हाम्रै वरिपरि घटेको घटना रहेछ त्यो, धेरै धेरै नै। किन मैले त्यो कथा म कल्पनामा डुबेर पुरा इमेजिनेसनमा लार्जर देन लाइफ बनाएको पनि होइन, मैले वरिपरि जे देखेँ त्यही कुराले मैले एडप्ट गरेर जोडजाड गरेर बनाएँ त्यो कुराहरू।
हजुर। अब कुरा गरौँ गल्छेडोको। तपाईँले निर्माणमा हात हाल्नुभएको पहिलो निर्देशन गर्नुभएको फिल्म कस्तो रह्यो तपाईँको अनुभव गल्छेडोमा?
पहिलो पहिलो गल्छोडो त मेरो फर्स्ट स्कुल नै गल्छोडो थियो।
हजुर,
म कलेज गइसकेको थिएँ त्यतिखेर म फिल्म पढ्नलाई। अनि गल्छोडोले चाहिँ, गल्छोडो जति धेरै केले पनि सिकाएको छैन होला मलाई, धेरै सिकायो गल्छोडो, धेरै सिक्यो, के गर्नु हुँदैन भने पनि सिक्यो मेकिङ वाइज है, अनि सिक्यो जस गल्छोडो धेरै कुरा सिक्यो।
धेरै कुरा सिक्नुभएको छ। हजुर हजुर। गल्छेडो फरक धारको कथावस्तु बोकेको फिल्म थियो, केही केही कन्ट्रोभर्सी पनि आए होइन?
हजुर।
के थियो खासमा त्यो फिल्ममा, के थियो त्यस्तो?
होइन, जस्तै म आफू पनि इसाई फिल्ममा धेरै काम गरेँ। अनि किनभने कस्तो छ भन्दा हामी इसाई फिल्ममा स्पेसली इसाईहरूलाई, विशेष गरी क्रिस्चियनहरूलाई, इसाई फिल्ममा क्रिस्चियन मुभीहरूमा क्रिस्चियनहरूलाई धेरै ब्युटिफुल देखाउने क्या, धेरै राम्रो असल होइन, जुन कुरा रियल लाइफमा छैन नि त त्यो कुराहरू, एकदमै इमान्दार, जे कुरा पनि एकदमै पोजिटिभ मात्र, खालि पोजिटिभ इसाई फिल्ममा।
हजुर
तर त्यो कुरा त रियल लाइफमा त हामी नेगेटिभ कति, म इसाई हो, म कहाँ हरेकचोटि राम्रो भएर आउँछ त मेरो होइन, यो प्र्याक्टिकल लाइफमा त हुँदैन नि त। अनि त्यो फिल्म चाहिँ त्यसरी नै एडप्ट गऱ्यौँ जहाँ चाहिँ हामी इसाईहरू कमजोर छौँ होइन, हामी क्रिस्चियनहरू कमजोर छौँ, तर ख्रिस्ट चाहिँ कमजोर हुनुहुन्न, एकअर्कालाई भन्दा पनि हामीले ख्रिस्टलाई हेर्नुपर्छ भन्ने त्यो सन्देश हामीले त्यसरी समेटेको थियौँ।
हजुर। केही केही क्रिस्चियनहरूलाई नै गलत देखाउनु भएको कारणले हो कि यो कन्ट्रोभर्सी आयो?
होइन, क्रिस्चियनहरूलाई गलत देखाउने भन्दा नि, किनभने मैले प्रभुलाई चिनेको त लगभग 13 वर्ष भयो नि त, 13 वर्षमा त म कसरी हुर्केको छु, वरिपरि देखेको छु, मैले जे देखेँ त्यो कुरा समातेर हामीले त्यसलाई चाहिँ एकदमै ब्युटिफुल वेमा प्रेजेन्ट गरेको छ नि त।
हजुर
कन्क्लुजन पनि त्यसरी एउटा ईश्वरीय कन्क्लुजन दिएको छ, म्यासेज गएको छ। मान्छेहरू चाहिँ तिमीहरूले यसलाई किन देखायो यस्तो, इसाईहरूलाई यस्तो किन देखायो भन्ने हो।
हजुर। नराम्रो किन बनायो?
फिल्म त 1 घन्टा 50 मिनटको हो नि त, क्वेसन मान्छेहरू 30 मिनटमै गर्छ क्या फिल्म हेर्दा हेर्दा, बुझ्नु भएन?
हजुर।
25 मिनटमा क्वेसन गरेर आउँछ, 35 मिनटमा क्वेसन गरेर आउँछ, पुरै हो नि त।
अचकल्ट हेर्नु भएन नि त, पुरै हेर्नु पऱ्यो। अनि अन्तिममा कसरी कन्क्लुजन गरेको छ, निष्कर्ष के दिएको छ भन्ने कुराले मान्यता राख्छ नि त। मैले चाहिँ कसैलाई भन्न हान्न पनि खोजेको होइन, कसैलाई, किनभने त्यो थियो देखिरहेको थियो। म काम गर्दै इसाई फिल्ममा काम गर्दै आइरहेको थिएँ, मलाई त्यो छटपट्टि थियो क्या, यो चाहिँ मेरो कथा होइन भन्ने लाग्थ्यो क्या।
यसरी भन्न सकिन्छ तपाईँले गल्छेडोमा चाहिँ के कुरा सिक्नुभयो र क्याफेमा आएर चाहिँ त्यसलाई एप्लाई गर्नुभयो र सफलता पाउनुभयो, त्यो भन्न सकिन्छ?
त्यो त अफकोर्स त्यो किनभने हरेक कामबाट सिक्ने नै हो। म अहिले तपाईँसँग बसिरहेको छु, तपाईँसँग बस्दा बस्दा कति कुरा सिकिसकेको हुन्छ कि, तपाईँले बोल्दाखेरि सिकिसकेको हुन्छु, म बाइक चलाएर आउँछु, मैले सिक्ने नै हो क्या।
हजुर,
एभ्री मोमेन्ट हामीले सिक्ने नै हो। तर गलछेडोले चाहिँ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ काममा कसरी बिग्रिन्छ काम, टेक्निकली कसरी बिग्रिन्छ होइन, सुटिङमा कतिको स्ट्रेस हुन्छ, आफैले काम गर्छ, सबै कुराहरू एउटा मिस्टेक बुक जस्तो भएर बसेको थियो।
सिकायो। हजुर,
अनि क्याफेमा त अफकोर्स फेरि त्यो क्याफे चाहिँ अर्को जनराको पऱ्यो, जनरा नै फरक पऱ्यो होइन, त्यो टिम नै फरक पऱ्यो, अलिकति ह्युज भयो, टेक्निकली अझ बनाउनु पर्ने, किनभने आफैसँग च्यालेन्ज थियो, राम्रै गर्नुपर्छ गऱ्यो भने भन्ने थियो।
हजुर।
अनि त्यसले पनि प्लस पनि थियो। त्यति वर्ष मैले कलेज पनि सकिसकेको थिएँ, बाहिर मैले काम पनि गरिसकेको थिएँ, अझ एक्सपिरियन्स थुप्रो कुराहरू टिम त्यस्तै मैले पाएको थिएँ, त्यो त राम्रो।
अझ तपाईँले क्वालिटीलाई पनि अलिकति जोड दिनुहुन्छ फिल्ममा, यो भन्न सकिन्छ?
हजुर, हो, क्वालिटी त प्रायोरिटी जान्छ नि पहिला। जस्तै तपाईँको कथा भनेको धेरै पछि हो होइन, त्यसको सन्देश भनेको पनि धेरै पछि हो, पात्र पनि धेरै पछि हो।
हजुर।
पहिलो तपाईँको आँखामा पर्ने भनेको के हो? क्वालिटी हो नि त। कस्तो पिक्चर क्वालिटी छ भन्ने कुराले एकदमै मान्यता राख्छ, एकदमै
त्यसमा प्रयोग गरेका सबै साधनहरू सबै उहरू पनि हजुर।
सब एकदमै त्यो क्वालिटी हुनैपर्छ। क्वालिटी भएन भने पछि हेरौँला, ओके मलाई कथा सुना नि त, म सुन्छु, क्वालिटी त्यस्तो छ नहेरौँ।
मान्छेले अरूले भनेको कथामै चित्त बुझाउँछन्।
एक्ज्याक्टली किन समस्या भएर कथा कुनै पनि नराम्रो हुँदैन नि त। जति पनि हाम्रो इसाई चलचित्र पहिला पहिला हेरौँ, कथा राम्रो छ नि त सबैको, तर क्वालिटी हेर्नुहोस् न।
हजुर।
त्यो बेलाको अवस्था त्यस्तै थियो भयो, अहिले पनि त्यस्तै क्वालिटीमा आउनु थाल्यो भने त मान्छेहरू त मान्छेसँग धेरै अप्सन छ नि त होइन। हामी विश्वासीहरूसँग धेरै अप्सन छ, युट्युब छ, हामी सिलेक्ट गर्न सक्छ कि। क्वालिटी चित्त बुझेन भने म पनि पर्सनली क्वालिटी सुरु भएन भने एकछिन पछि म भोलि हेर्छु, त्यो भोलि कहिले आउँछ थाहा छैन, पहिला क्वालिटी दियो लुक्स।
अर्को कुरा, तपाईँलाई मण्डलीबाट अनि मण्डलीका अगुवाहरूबाट चाहिँ कतिको सहयोग पाइरहनु भएको छ अथवा कतिको सहयोग पाउनुहुन्छ?
अब एक शब्दमा त्यो भन्नुपर्दा म अहिले यहाँ जहाँ छु, यदि मण्डलीबाट मेरो नजिकको जसले मलाई प्रभुमा हुर्कायो, मेरो प्रेयर पार्टनर भनौँ, मेरो नजिकको मित्रहरू, प्रभुको जनहरू जतिजना, उनीहरूको सपोर्ट सहायता होइन, मोरल सपोर्ट होस् या त्यो नभएको म यहाँ पुग्न सक्ने थिएन।
भनेपछि पछाडि एकदमै सहयोग पाउनुहुन्छ।
एकदमै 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 एकदमै। बरु मेरो चाहिँ फिल्म मेकर टिम भन्दा पनि फिल्म मेकर साथीहरू अनि त्यस्तो यो मिडियाको साथीभन्दा पनि मेरो नजिकको, मेरो चाहिँ विशेष गरी यो सर्कल छ क्या, एकदमै एकदम यो के भन्छ हाम्रो आत्मिक क्षेत्रमा जुन छ नि, म प्रार्थनाको सर्कलहरू अनि मेरो अग्रदा, उनीहरूसँग बढी म टाइम स्पेन्ड गर्छु क्या।
हजुर। प्रार्थनाको सर्कलहरू। हजुर हजुर।
मलाई चाहिँ ट्यालेन्टेड भन्दा पनि गडली मान्छेहरू चाहिन्छ कि बेसी।
सल्लाह सुझाव कतिको लिनुहुन्छ?
एकदमै एकदम म त्यो बिना त म अहिले कम एकदमै, म त हिँड्दा पनि हिँड्दा मलाई मोनिटरिङ चाहिँ चाहिन्छ, मेरो मोनिटर चाहिँ हुनुहुन्छ।
अहिले अर्को नयाँ फिल्म आउँदैछ तपाईँको, भूगोल।
हजुर,
यो चाहिँ कस्तो खालको फिल्म हो?
भूगोल पनि हाम्रै
हजुर
वरिपरि घटेको घटना, भोगिरहेको घटना, सुनेर वाक्क भएको, इरिटेट भएको, मजा आएको, त्यही वरिपरिकै घटना, मण्डलीभित्रकै घटनाहरू हो।
हजुर।
यसमा गस्पेल, यसमा पनि सुसमाचार छैन।
तपाईँले सुसमाचार चाहिँ फिल्ममा डाइरेक्ट भन्दा पनि इन्डाइरेक्ट सुसमाचारहरू गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, म गलत भएन होला सायद सम्भवतः।
हो हो, एकदम एकदम। किनभने हामी अहिले धेरै यो हाम्रो मण्डलीहरूमा प्रशासनले चारवटा सुसमाचारको पुस्तक छ, एउटा अर्को पनि छ, त्यो हाम्रो जीवन भन्छौँ नि।
हजुर हजुर।
त्यस्तै सुसमाचार सुनाउनलाई मुखैले बोल्नुपर्छ अथवा ट्र्याक चाहिँ दिनुपर्छ, सुनाएर त्यो त्यति मात्र सीमित हुनु हुँदैन। हामी फिल्ममा चाहिँ एउटा घटना गर्छौँ, त्यो घटनामा एउटा इसाई नै हुन्छ, उसले भोग्ने घटना अप एन्ड डाउन जति पनि भोगिरहेको हुन्छ, चर्च वरिपरि आफ्नै फ्यामिली वरिपरि हुन्छ।
भनेपछि त्यो जीवनले चाहिँ उसको भोगाइले चाहिँ।
भोगाइले चाहिँ अनि उसले आफ्नो भोगाइमा कतिको प्रायोरिटी ईश्वरलाई दिन्छ होइन, प्रभुलाई कतिको प्रायोरिटी दिन्छ भन्ने कुराहरू हो।
हजुर।
अनि मान्छे हो, कति अप एन्ड डाउन्स गइरहेको हुन्छ। ईश्वरलाई चिनेर पनि त मान्छेहरू रोगमै मर्छ होइन, मान्छेहरू प्रभुलाई चिनेर पनि त फेल भइरहेको हुन्छ नि त, प्रभुलाई चिनेर पनि त दुःख पाइरहेको हुन्छ।
तपाईँको आउँदै गरेको फिल्मकै कुराकानी गरौँ अझै पनि। भूगोल, तपाईँले बनाउनु भएको फिल्महरू गल्छेडो, क्याफे, भूगोल, क्रिस्चियन फिल्महरू भनेपछि पछाडि शान्ति, मुक्ति अनि अनुग्रह यस्तो टाइपको हुनुपर्ने होइन र? तपाईँको फिल्मको नाम नै किन यस्तो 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 भूगोल कसरी आयो?
यो चाहिँ प्रायः सोधिने प्रश्न हो क्या। गल्छेडो, पहिलो फिल्म क्याफे, अहिले आएर भूगोल, यो नाम चाहिँ किन भाइ यस्तो उल्टो उल्टो नाम चाहिँ किन राख्यो भन्ने कुरो हुन्छ है।
क्याफे।
अब जस्तै गल्छेडोको अर्थ आफ्नै थियो, छोटो बाटो, हामी सबै छोटो बाटो हिँड्नु खोज्छ क्या है।
क्याफेको कथावस्तु त्यस्तै त्यस्तै थियो।
क्याफे कथावस्तु क्याफेभित्रै थियो। अब यो भूगोल राख्यौँ अहिले, किनभने म के चाहन्थेँ भन्दाखेरि, किनभने फिल्म भनेको अन्तिममा हेर्छ मान्छेले, अन्तिममा हेर्ने हो, त्योभन्दा अगाडि मान्छेको कानमा पुग्ने भनेको नाम हो। नाम तपाईँको कति क्याची हुन्छ भन्ने कुरो नै प्रायोरिटी गर्छ कि तपाईँको नाम हो। मार्केटिङ टुल्स भन्छ नि तपाईँ, हामी मिडियालाई थाहा छ नि, marketing, these are marketing tools भन्छ नि, नाम, अनि तपाईँको त्यसपछि पोस्टर कुराहरू, टिजर, त्यसपछि ट्रेलर, यी सबै कुराहरू अन्तिममा तपाईँलाई फिल्मसम्म पुगाउने कुराहरू हो।
हजुर। त्यस पछाडि पोस्टर, टिजर।
यदि म नाममा मेहनत गर्छु भने अफकोर्स बुझ्ने मान्छेले नाममा मेहनत गरेको छ भने, टेलरमा मेहनत, पोस्टरमा मेहनत गरेको छ, टेलरमा मेहनत गरेको छ भने पक्कै पनि फिल्ममा मेहनत गरेको भन्ने बुझिन्छ कि।
हजुर।
किनभने म त नामको कुरामा चाहिँ म एकदमै एकदमै चुजी छु। अनि भूगोल किन नाउँ राखियो, क्याफे किन नाउँ राखियो भन्दाखेरि यहाँभित्र त्यत्तिकै राखेको भने यहाँभित्र अर्थ छ। अनि त्यहाँबाट पनि अलिकति क्षमा, मिलाप, शान्ति यस्ता कुराहरूभन्दा पनि अलिकति बाहिर आएर अरू पनि त नाम छ नि, के यिनीहरू नाम होइन त, होइन र।
हजुर।
अनि भूगोल भनेको एउटा पात्रले आफ्नै भूगोलमा भोगेको भोगाइ हो, आफ्नो आफ्नो सर्कल, एउटा स्पेसिफिक ठाउँमा, एउटा के भन्छ आफ्नो एरियामा, आफ्नो क्षेत्रभित्र, जस्तै आफूले आफ्नो क्षेत्रभित्र, चाहे त्यो क्षेत्र 2 महिनाको होस्, चाहे 2 वर्षको होस्, या उसको क्षेत्र घर र मण्डली मात्र होस्, जे पनि भन्न सकिन्छ, त्यसलाई भूगोल भोगाइहरू मात्र, त्योभन्दा दायाँ बायाँ गएको छैन।
आफ्नो क्षेत्रमा। हजुर। तर त्यहीभित्रको भोगाइहरू,
त्यही भएर पनि नाम हामीले चाहिँ भूगोल राख्यौँ। छ त्यहाँभित्र इसाईकै घटना छ, चर्चकै घटना छ, होइन, हाम्रै घटना छ, नाम चाहिँ हामीले त्यसरी तान्यौँ। नामले चाहिँ धेरै धेरै फरक पार्छ।
भूगोलमा चाहिँ त्यस्तो खास के छ जसले चाहिँ दर्शकलाई तानोस् अथवा एकचोटि हेर्नलाई बाध्य बनाओस्? के छ कथावस्तु, के छ?
भूगोलमा चाहिँ जस्तै हाम्रै मण्डलीभित्रकै घटना छ, जस्तै यसमा हामीले कास्टको कुरालाई उठाएको छ कि जातको कुरालाई उठाएको छ, विवाहको कुराहरूलाई उठाएको छ।
हजुर। हजुर।
एउटा विवाह हुनु खोज्दाखेरि आउने कन्फ्लिक्टहरू हो, द्वन्द्वहरू हो, अनि त्यसमा जात निक्लिन्छ, पैसा निक्लिन्छ, पढाइ निक्लिन्छ, काठमाडौँमा घर छ कि छैन निस्किन्छ मण्डलीभित्र।
मण्डलीभित्रै, मण्डलीभित्रै।
अनि त्यो कुरालाई चाहिँ समेटेको छौँ। अनि त्यो फेरि कसैलाई हान्न खोजेको होइन।
हजुर।
अनि अन्तिममा गडली ईश्वरीय कन्क्लुजन छँदैछ आफ्नो ठाउँमा, तर त्यो अप एन्ड डाउन चाहिँ हामीले देखाएको छौँ।
तपाईँलाई के लाग्छ निर्देशकमा हुनुपर्ने गुणहरू के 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 जस्तो लाग्छ?
निर्देशक भनेको, डिरेक्टर भनेको एउटा गाइड गर्ने हो, निर्देशन गर्ने हो।
हजुर।
पहिलो कुरो अब जस्तै कुनै संस्थाको निर्देशक हुन्छ, हामी चाहिँ एउटा फिल्मको निर्देशक।
हजुर। फिल्मको निर्देशक।
फिल्म भनेको एउटा कथा हो, होइन, एउटा कथा, पटकथा, संवाद, पात्र सबै, अनि त्यो सबैलाई समेटेर लिएर एउटा चलचित्र बनाउने हो। कथालाई चाहिँ एउटा तपाईँको पहिला हामी सुन्ने, सेयर गर्ने मुखले भइहाल्यो, त्यसपछि त्यो कागजमा जान्छ, त्यसपछि चाहिँ त्यो एउटा भिजुअलमा आउनको लागि त्यो सबै तपाईँको त अब फिल्ममा कति हुन्छ होइन, टिमै 30-40 जना टिम हुन्छ, साउन्डको हुन्छ, कलरको हुन्छ, कस्ट्युमको हुन्छ, मेकअपको हुन्छ, सबलाई एकमुष्ट उनीहरूको सबैबाट सबैजनाबाट काम तानेर आफूले भन्नु खोजेको कुरा, आफूले देखाउनु खोजेको कुरा, आफूले सोचेको कुरा चाहिँ निकाल्नु पर्यो।
सबैलाई निर्देशन गर्नु निकाल्न सक्नु। निर्देशकमा चाहिँ हुनुपर्ने गुणहरू के?
निर्देशकमा हुनुपर्ने कुरा एउटा लिडरसिप चाहिँ हुनैपर्छ।
अनि अरू?
किनभने तपाईँको कस्तो हुन्छ भने तपाईँ दुईजना अगाडि पात्र हुन्छ, तपाईँको एक्सन कट हेरेर हुन्छ, भयो कि भएन मैले भन्नु, तपाईँको पछाडि कतिजना हुन्छ, 20-25 जना हुन्छ, टिम नै हुन्छ।
हजुर। टिम नै हुन्छ।
तपाईँको दुईजना मात्र जिम्मेवार होइन, तपाईँको पछाडिलाई पनि तपाईँले कसरी लिडरसिप गर्छ भन्ने कुरा, टाइमिङको कुरा होस् या तपाईँले दिने उनीहरूलाई लिड गर्ने कुरा होस्, उनीहरूबाट काम निकाल्ने कुरा होस्, फिल्म सकिसकेपछि पनि सम्म पनि तपाईँको लिडरसिप क्वालिटी चाहिँ हुनैपर्छ, उनीहरू कमान्डिङ चाहिँ हुनैपर्छ, लिडरसिप पोटेन्सियल हुनैपर्छ। यसको मतलब आफ्नो भएन कि मान्छे पनि राम्रो हुनु पऱ्यो। मान्छे भन्नाले त्यो उसको बानी व्यवहारदेखि लिएर टाइमिङको कुराहरू, गडली कतिको चाहिँ यी सबै कुराहरूले म्याटर गर्छ।
तपाईँलाई के लाग्छ इसाई क्षेत्रमा किन त्यति धेरै राम्रो फिल्महरू आउन सकिरहेका छैनन्?
राम्रो त्यो त फेरि अब यस्तो छ, राम्रो नराम्रो भन्ने कुरा केही पनि हुँदैन क्या।
होइन, अरूले राम्रो बनाउन नसकेको फिल्म बनाउन नसकेको जस्तो लाग्दैन तपाईँलाई?
प्रेजेन्टेसन भन्न सकेला, भन्ने शैलीहरू भन्न सकेला।
हजुर।
किनभने म त के भन्छु भने सबैभन्दा फिल्म बनाउन सजिलो भनेको फिल्म क्रिस्चियन फिल्म नै हो क्या। कसरी भन्छु, कसरी छ भन्दाखेरि तपाईँ एउटालाई बिरामी बनाइदिनुहोस्, उसलाई सुसमाचार आउँछ, प्रार्थना हुन्छ, निको हुन्छ, क्रिस्चियनमा सकियो।
हजुर। त्यतिमै सकिन्छ।
एउटालाई तपाईँ गजेडो बनाइदिनुहोस्, पुरा बिगारिदिनुहोस्, सुसमाचार आयो, प्रभुलाई चिनिसक्यो।
हजुर।
कति सजिलो छ नि त क्रिस्चियन फिल्म बनाउनु, होइन? सजिलो छ नि त, त्यो जसले पनि बनाउन सक्छ नि त, होइन? अलिकति बेसी ज्ञान भयो भने त्यो रिपिटेड रिपिटेड अब भयो कि त्यो कुराहरू चाहिँ म चाहिँ पर्सनली त्यो चाहिन्छ पनि बन्नु पऱ्यो, होइन?
फरक धारको बन्न पर्यो।
त्यो पनि चाहिन्छ, त्यो गरिरहनु भएको छ कतिजनाले, त्यो पनि चाहिन्छ। म पर्सनली म चाहिँ हामी मेरो कथा छ नि त चर्चभित्र, होइन? मैले त 13 वर्ष अगाडि प्रभुलाई चिनेको नि त। अब म कुन कथा हेर्ने? तपाईँले सुसमाचार फिल्म बनायो भने पनि तपाईँले कहाँ देखाउनुहुन्छ त्यो थाहा छ?
हजुर।
चर्चमै भित्र देखाउनुहुन्छ नि त, इसाईहरूलाई देखाउनुहुन्छ, होइन र? चर्चमै बेसी हेर्ने हो भने किन चर्चको? ल मैले प्रभुलाई चिनेको 13 वर्ष भयो, मेरो लागि अब के त फिल्म मेरो लागि कसले बनाइदिनु फिल्म भन्नुहोस् न? तपाईँले चिनेको कति भयो प्रभुलाई?
मैले चिनेको पनि लगभग 13-14 वर्ष भयो।
अनि तपाईँ सुसमाचार फिल्म हेर्ने अब अहिलेसम्म पनि के हेर्ने तपाईँले? तपाईँको भोगाइ खै त? बुझ्नु मैले भनेको, तपाईँले भोगाइ छ नि त।
मैले बुझिरहेको छु।
13-14 वर्षमा तपाईँको लाइफमा प्रभुलाई चिने पनि राम्रो मात्र भएको छ त भएको छैन नि, धेरै लाइफमा नेगेटिभ कुराहरू पनि छ नि त। माइनस भयो कतिचोटि आफ्नो मिस्टेकले या थाहा छैन के कुराले हो, सिचुएसन्स अवस्था त्यो त्यही पनि कतिचोटि माइनस भइरहेको छ नि। हामी प्रभुलाई छाडेको त छैन नि त हामीले, होइन?
हजुर।
त्यो कथाहरू चाहिँ बनाउने कसले? हामी आफ्नो कथा हेर्न खोज्छौँ क्या। सुसमाचार हामीले 13 वर्ष त्यो म चाहिँ सुसमाचार प्लान नभएको होइन, गर्छु भन्ने छ कुनै दिन त्यस्तै खालको स्टोरी आयो भने जसले चाहिँ मलाई गर्नुपर्छ भन्ने लाग्यो भने म गर्छु, नत्र चर्चभित्र यति धेरै घटनाहरू छ कि
त्यो घटनाहरूलाई लिएर फिल्म बनाउन सकिन्छ भनिसके पछाडि सबैको आफ्नै कथाहरू छन्, त्यो कथाहरूलाई जोडेर रिलेट गरेर चाहिँ
त्यही घटनाहरू नै समेट्ने। एकदमै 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 थुप्रो छ घटनाहरू।
खासमा तपाईँले पढिरहनु भएको चाहिँ के हो?
मैले 2015मा चाहिँ स्क्रिप्ट राइटिङ र डाइरेक्सनमा चाहिँ ग्रेजुएट गरेको, पढेको छु, अध्ययन गरेको छु मैले लेखन र निर्देशनमा हो।
हजुर।
त्यसपछि फेरि मास्टर्सको लागि चाहिँ मैले masters in digital media and technology भन्छ पूर्वाञ्चल युनिभर्सिटी सेफर्ड कलेजबाट। त्यसमा चाहिँ मैले टेलिभिजन स्पेसलाइज गरेँ, जसमा चाहिँ ब्रोडकास्टिङहरू कसरी, किनभने त्यो एउटै फिल्ड भए पनि अलिकति डिफ्रेन्ट वे हो, होइन?
हजुर।
अलिक काम अलिक फरक हुनसक्छ, तर इन्टेन्सन चाहिँ कसरी हुन्छ काम गर्ने नै हो, भित्र कुरा निकाल्ने नै हो।
कसरी हुन्छ काम गर्ने, कसरी हुन्छ प्रभुको काम गर्ने।
एकदम एकदमै।
अर्को एउटा कुरा गर्न चाहेँ, अब के छ भविष्यको योजनाहरू?
अब छ, अब यसमै लागिरहेको छ, थुप्रो योजनाहरू छ। अब सबै त के भन्नु, गर्दै जाने।
हजुर।
अब आफूले जुन आफूलाई कलिङ भएको थियो, जुन मैले गर्नुपर्छ भन्ने फिल्डमा म त्यहीँ त छँदैछु। अब यहाँभित्र पनि अब थुप्रो योजनाहरू निक्लिँदैछ, एभ्रिडेहरू निक्लिँदैछ। अब चाहे युट्युब मार्फत होस्, चाहे सर्ट फिल्म मार्फत, अझ हामी त अझ छोटो चलचित्रमा अझ बेसी फोकस गर्दैछौँ कि अहिले चाहिँ लामो भन्दा पनि अझ छोटो बनाऊँ।
भविष्यमा
मान्छेहरूसँग टाइम छैन, मान्छेहरूसँग टाइम छैन नि त अहिले। 1.5 घन्टा हेर्नलाई, 2 घन्टा हेर्नलाई कसरी हुन्छ? 1 घन्टामा जाने, आधी घन्टामा जाने, 20 मिनटमा जाने, 15 मिनटमा जाने। अनि मान्छेहरूलाई गाडीमा बस्दा बस्दा, इभन बाथरुममा बस्दा बस्दा, सुत्दा सुत्दा, होइन, यसो हेरेर 3 मिनटमा, 2 मिनटमा जति सक्दो, किनभने जति छोटो भयो त्यति गाह्रो हुन्छ कि बनाउनु।
फनी खालको फिल्म।
2 घन्टामा तपाईँलाई इनफ टाइम हुन्छ, जसरी पनि खेलेर तपाईँ कथा बुझाउन सक्छ। छोटो फिल्ममा तपाईँलाई झन् गाह्रो हुन जान्छ। छोटो टाइममा कसरी कथा भन्नुहुन्छ तपाईँ, भन्नु मन लाग्यो कसरी कुरा भन्नुहुन्छ, अनि त्यो सबै कुरा एउटा सिम्बोलिक रूपमा भिजुअल हुन्छ नि, बुझ्ने भाषामा चाहिँ भन्न सक्नु पऱ्यो तपाईँले। त्यो चाहिँ गाह्रो हुन्छ। अनि त्यही अब अलि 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 घटाउँदै जाँदैछौँ हामी त्यो चाहिँ।
यो त भयो तपाईँको प्रोफेसनल कुराकानी, प्रोफेसनल योजनाहरू।
हजुर, प्रोफेसनल
के छ पर्सनल योजना? विवाहको लागि सोच्नु भएको छैन?
विवाहको लागि सोचिरहेको छु। सोचिरहेको छु अब 2020,
हजुर। 2020मा चाहिँ
2020, 2020 प्रार्थना छ, त्यही योजना छ अहिलेसम्म चाहिँ पक्का हो।
तपाईँलाई के लाग्छ, अब मैले फिल्मकै कुराकानी गरिरहँदाखेरि फिल्मले कसरी मण्डलीलाई चाहिँ रिलेट गराउँछ?
कसरी मण्डलीलाई रिलेट गराउँछ भन्दा नि फिल्म मण्डलीभित्रैकै कथाबाट बन्ने हो।
हजुर।
यदि मैले फेथ बेस्ड फिल्म, होइन, मैले बिब्लिकल कुराहरू निकाल्दैछु भने बाइबल के त मैले बाइबलको दृष्टान्तमा बनाउनु पऱ्यो। बाइबलको दृष्टान्त बनाउने हो भन्यो भने मैले अहिलेको मण्डलीलाई त रिलेट गर्नु पऱ्यो नि त, होइन?
हजुर।
म किन बसिरहेको छु त अहिले भन्दाखेरि म मिडियामा अथवा भिजुअल फर्ममा किन आइरहेको छु भन्दाखेरि मण्डलीको कुराहरू जे छ त्यो देखाउने त हो नि। जुन कुराहरू कतिचोटि पुलपिटमा आएर भन्न सकिन्न, पब्लिकली आएर भन्न सकिन्न, त्यो कुराहरू भिजुअलबाट भन्ने हो। जुन कुराहरू मैले कतिचोटि मुखले भन्न सक्दिनँ, लेखेर भन्न सक्दिनँ, त्यो चाहिँ म एउटा पात्रबाट, घटनाबाट, कथाहरूबाट भन्ने हो, त्यसलाई रियल बनाएर।
कथा वास्तवमा के हो र र सँगसँगै पटकथा, कथा र पटकथा हुन्छन्। मैले बुझ्न नसकेको कुरा चाहिँ कथा र पटकथामा के फरक छ?
कथा र पटकथा फरक छ है। जस्तै कथा भनेको मैले अघि भने हामी दुइटा बसेर गफ गरिरहेको छौँ, यो पनि एउटा कथा हुनसक्छ कि।
हजुर।
जस्तै म अहिले कोपन्डलदेखि यहाँसम्म तपाईँहरूको अफिससम्म आएँ, त्यहाँदेखि यहाँसम्म बाइकमा आएँ नि, त्यो एउटा कथा हो। मैले बाटोमा के देखेँ, मेरो बाइक सायद ठोकियो होला कतै, मेरो तेल सकियो, मैले तेल सकेर कहाँ कहाँबाट मागेर ल्याएँ है। अब यो समयमा त पेट्रोल पम्पहरू पनि बन्द भइरहेको छ सबै, अनि कसैसँग सापेटी मागेर एउटा कथा हो त्यो। अनि त्यो कथालाई सेपरेट कसरी गर्ने भन्ने हो कि त्यो। अब त्यो कथालाई, त्यो कथा मुखले भन्दा ठिक छ अहिले, अब त्यो कथालाई भिजुअलमा लग्ने हो, भिजुअल फर्ममा लग्ने हो भने त्यो कथालाई तपाईँले पेपरमा राखेर स्क्रिप्ट भन्छौँ नि हामी, स्क्रिप्टिङ गर्नु पऱ्यो। कुन पार्ट चाहिँ इफेक्टिभ हुन्छ त्यो हेर्नु पऱ्यो हामीले, कुन पार्ट इफेक्टिभ हुन्छ, सिन सिलेक्सन हुन्छ, प्लट हुन्छ, त्यसमा सिक्वेन्सहरू हुन्छ, त्यो सबै कुरा जोड्नु पऱ्यो। अनि त्यो अब स्क्रिप्टमा चाहिँ सुरुमा म यहाँ पुगेको पनि हुनसक्छ, यहाँ पुगेर आएर मैले तपाईँलाई कथा वाचन गरेको पनि हुनसक्छ, अनि बल्ल सुरु भएको हुनसक्छ। बुझ्नुभयो भनेको? बुझ्नु भएको छ?
बुझेँ बुझेँ बुझेँ।
पहिला चाहिँ म यहाँ आएर पुगेँ बाइकमा, हातभरि कालो छ, ल मेरो यस्तो यस्तो भन्यो के भयो, अनि बल्ल मैले मेरो स्टोरी सुरु भयो।
हजुर।
स्क्रिप्टमा अगाडिको पछाडि पछाडिको जे पनि अब फ्ल्यासब्याक होइन, जे पनि हुनसक्यो।
फ्ल्यासब्याक। हजुर।
स्क्रिप्टिङ भनेको अनि त्यही हाम्रो पछि हाम्रो फिल्म कस्तो बन्छ भन्ने कुरा कथाले थाहा हुँदैन क्या। कथाले चाहिँ एउटा ए यस्तो खालको भन्ने एउटा लुक्स मात्र दिन्छ, तर फिल्म कस्तो बन्छ, कसरी बग्छ भन्ने कुरा स्क्रिप्टमा थाहा हुन्छ।
भनिसके पछाडि कथामा भन्दा पनि मेहनत चाहिँ स्क्रिप्ट त्यसमा गर्नुपर्ने।
स्क्रिप्टमा एकदमै एकदमै कथा कुनै पनि नराम्रो हुँदैन। तपाईँले आफ्नो एउटा गवाई भन्नुहोस्, कति राम्रो गवाई भन्ने हुन्छ।
हजुर।
तपाईँ त्यही कुरा खिचेर पछि फिल्ममा देखाउनुहोस्, के हो के हो बुझ्दै बुझ्दैन भन्न खोजेको कुराहरू। किनभने धेरै फिल्महरू त्यस्तो हुन्छन्, कतिजना मलाई मेरो साथीहरू, जस्तै हामी त अब फिल्म मेकर सर्कलमा कतिजना साथीहरू म यस्तो गर्दैछु भन्छ, कथा सुनाउँदाखेरि कस्तो राम्रो हुन्छ, फिल्म हेर्दाखेरि केही पनि छैन त्यो, भन्नु खोजेको कुरा केही पनि छैन, किनभने स्क्रिप्टमा
भनिसके पछाडि पटकथामा अथवा स्क्रिप्ट राइटिङमा चाहिँ त्यति राम्रो नभएन।
एकदम एकदम भएन।
अध्ययनले कतिको सहायता पुर्याउँछ
अध्ययन बिना त झन् गाह्रै छ स्क्रिप्ट बनाउनु।
स्क्रिप्ट लेखनमा?
स्क्रिप्ट लेखन त अध्ययन बिना गाह्रो छ, गाह्रो होइन, म त असम्भव नै भन्छु कि यो कुराहरू चाहिँ। यदि होइन लेख्न जसले पनि सक्छ, लेख्न जसले पनि सक्छ है। म पहिला कलेज जान्थेन, मैले पढेको थिएन, म कलेजै गएर जानेको पनि होइन, आफूले मेहनत पनि गर्ने कुरा हो, हेर्ने सिक्ने, अरूको स्क्रिप्टहरू पढ्ने। तर जब म कलेज गएको थिएन, म त्यो माहौलमा थिएन, त्यो एउटा साथीहरूको सर्कलमा थिएन फिल्म मेकरको, त्योभन्दा अगाडि पनि लेख्थेँ नि त। तर त्यसले लेखेर राखेको अहिले पनि मसँग छ कि कति म हेर्दाखेरि चाहिँ कथा राम्रै छ, तर स्क्रिप्ट बनाउँदा स्क्रिप्टमा ल्याउँदाखेरि चाहिँ होइन नगरौँ, यो चाहिँ इफेक्टिभ हुँदैन भन्ने थाहा भइहाल्यो कि स्क्रिप्टमा।
हजुर।
स्क्रिप्टमा चाहिँ थाहा हुन्छ तपाईँको चाहिँ यो कतिको पावरफुल हुन्छ हुँदैन भनेर। अनि जब तपाईँले स्क्रिप्टिङ पढ्नुहुन्छ तपाईँलाई थाहा हुन्छ कि, जस्तै तपाईँले मलाई कसै अब यो समयमा अब आउनुहुन्छ नि कतिजना साथीहरूसँग हुन्छ, ल यो कथामा फिल्म गरौँ, यो कथामा फिल्म गरौँ भन्ने अहिले कुराकानी हुन्छ अहिले होइन। अनि उहाँहरूले कथा सुनाउनुहुन्छ, सुनाउनु बित्तिकै म स्क्रिप्ट इमेजिनेसन गर्छु कि स्क्रिप्ट ठिकै छ, उहाँ हेर्नुहोस् मेरो कथा मलाई इम्पोर्टेन्ट लाग्छ नि त, मेरो भोगाइ त मलाई त खतरा लाग्छ नि त, ओ मेरो कथा तपाईँलाई ठिकै पनि लाग्न सक्छ, ए ठिकै भन्ने पनि लाग्छ सक्छ, आफ्नो कुरा जसलाई पनि खतरै लाग्ने हो क्या होइन।
सबैको कथा सबैलाई राम्रो हुन्छ। हजुर।
अनि कतिचोटि तपाईँको कुरा मलाई खतरा लाग्यो भने सुन्ने बित्तिकै म स्क्रिप्ट यसो सुन्दाखेरि दामी छ, तर स्क्रिप्ट गर्दाखेरि नगरौँ यो सुन्दैमा राम्रो छ, बुझ्नु भनेको यो सुन्दैमा ठिक छ, फिल्म नगरौँ। कतिचोटि अब हामी त बजेटले पनि धान्दैन, कतिचोटि बजेटले पनि सक्दैन, ह्युज हुन्छ कि त्यो कुराहरू। कतिचोटि स्क्रिप्ट हुँदैन यो
तपाईँले कतिको अरूको फिल्म चाहिँ कतिको हेर्नुहुन्छ? फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म नहेऱ्यो भने त फिल्म कामै गर्नु सकिएन नि।
धेरै फिल्म हेर्नुहुन्छ।
फिल्म हेर्छु
के छ तपाईँले हेर्नुभएको त्यस्तो केही अनुभव छ?
कस्तो, मतलब इसाई फिल्महरू भन्नुभयो कि बाहिरको?
इसाई फिल्म, बाहिरी फिल्म?
बाहिरको त हेरिन्छ, बाहिर पनि जुन पाए त्यो हेरिने होइन, किनभने मेरो आफ्नो फिल्म सर्कल छ, साथीहरू छ, जस्तै सेकुलरमा होस् या यता होस्, आफ्नो ठुलो सर्कल हुँदाखेरि उनीहरूले
हजुर। जमन विष्टको रोजाइमा चाहिँ कस्तो खाले फिल्म पर्छ?
मलाई चाहिँ ड्रामा नै हो, फ्यामिली ड्रामा अनि एडभेन्चर मुभीहरू नै हो बेसी हेर्ने। म फिक्सनल हेर्न सक्दिनँ, फिक्सनल भनेको हाम्रो त स्पाइडरम्यान जस्तो हुन्छ, ए त्यो सक्दिनँ मलाई चाहिँ, मलाई त्यो कुरा झेल्नै गाह्रो हुन्छ क्या।
हजुर।
अब किनभने मलाई लार्जर देन लाइफ भन्ने चाहिँ म सक्दै सक्दैन, लार्जर देन लाइफ भन्ने कुरा म सक्दै सक्दैन हेर्न।
म्याजिकल मुभी मन पर्दैन। हजुर।
त्यो हाम्रो एभेन्जर थुप्रो मुभीहरू आउँछ नि अहिले, त्यो म हेर्न सक्दैन।
हजुर।
मलाई चाहिँ रियलिस्टिक नै हुनुपर्छ फिल्महरू, जुन कुराले मलाई रिलेट गर्नुपर्छ। जबसम्म त्यो फिल्मले मलाई रिलेट गर्दैन नि तबसम्म जति राम्रो होस्, तपाईँले जति मन पराउनुहोस्, मेरो व्यक्तिगत है फेरि त्यो चाहिँ मलाई रिलेट गरेन भने म चाहिँ मेरो टाइम वेस्ट हो, त्यो त्यसले डिस्ट्र्याक्टै गर्छ।
हजुर। मन पराउनु।
अब त्यही भएर पनि मेरो एउटा साथीको सर्कल छ आफ्नो फिल्म मेकिङ, अनि आफूले ल्याएको फिल्महरू हेरिसकेपछि फेरि माग्छ कुन छ कस्तो छ, रिभ्यू बुझ्छु पहिला कस्तो छ भनेर, अनि रिभ्यू सुने ओके यो फिल्म चाहिँ मैले हेर्ने खालको देऊ भन्छु। अनि आफ्नो एउटा हुन्छ नि वर्ल्ड वाइड डिरेक्टरहरू हुन्छ, यो डिरेक्टरको चाहिँ म हेर्छु, यसको हेर्दिनँ, यसको हेर्छु।
आफ्नो रोजाइ। हजुर।
अनि अब त कति सजिलो छ हेर्नुहोस् न, कुनै पनि फिल्म आयो त्यसको सिनप्सिस पढ्न पाउँछ कि तपाईँले वान लाइन स्टोरी, अनि वान लाइन स्टोरी तपाईँलाई छोयो भने त्यसपछि तपाईँलाई टेलर मन पऱ्यो भने अनि त्यो म जहाँबाट पनि खोजी ल्याउँछु, डाउनलोड गरेर हुन्छ कि होइन, किनेर हुन्छ कि मागेर हुन्छ कि, त्यो ल्याउनु पऱ्यो अनि ल्याएर हेरिन्छ।
अर्को प्रश्न राख्न चाहेँ, फिल्म निर्देशन मात्र गर्ने हिरो बन्न मन छैन? धेरैलाई त हिरो बन्न मन हुन्छ, जमन विष्टलाई कतिको मन छ?
होइन छैन छैन, मलाई चाहिँ हिरो भन्नु मन छैन। हिरो
अवसर पाउनुभयो भने?
अवसर पाउनु होइन, यस्तो छ हेर्नुहोस् न, अहिले त हाम्रो त फेथ बेस्ड मुभीमा हिसाबले म आफै पनि गर्न सक्छु नि त होइन, हामी त बिस्तारै 15 दिनको फिल्म 30 दिन बनाएर म आफै पनि सुट गर्न सक्छु नि त।
हजुर
नबन्ने भन्दा नि अब क्यामेरा अगाडि आउने चाहिँ इन्ट्रेस्ट छैन अब मलाई त्यो भित्रदेखि छैन, मलाई कहिले पनि भएन खासमा त्यो। पहिला गरेँ मैले त्यो, कहिले पनि इच्छाले गरेँ, कहाँ कहाँबाट जोडेको हो कि त्यो। मैले जति पनि इसाई फिल्महरू मैले कलाकार भएर गरेँ, मैले कहिले पनि कसैलाई पनि मलाई खेलाइदिनुहोस् न कहिले पनि भनेन।
हजुर
मैले एउटा अडिसन चाहिँ एटेम्प गरेको थिएँ, तर हुन्छ गरौँ भन्ने भयो। तर म बिस्तारै कथा भन्नतिर के भन्छ, कथा वाचन स्टोरी टेलर भन्छ, मलाई कथा भन्न मन लाग्छ, कथा सुनाउनु मन लाग्छ, सेयर गर्नु मन लाग्छ, आफै चाहिँ नाम त्यो इच्छा छ।
हजुर। कस्तो फिल्म चाहिँ जमन विष्टले चाह्यो भने जमन विष्टले कस्तो फिल्म चाहिँ गर्नुहुन्छ निर्देशन?
निर्देशन त्यसमा चाहिँ मेरो एउटै मोटिभ हो त्यो, त्यसमा चाहिँ तपाईँको मान्छेलाई रिलेट चाहिँ गर्नु पऱ्यो कि त्यो फिल्म।
मानव मसँग कथा छ, एउटा यस्तो खाले कथा छ, जमन विष्टलाई मनपर्छ अथवा पर्दैन मलाई थाहा छैन।
हजुर होइन, मलाई मनपर्छ भन्दा पहिलो कुरो के, यदि तपाईँले कुनै कथा सुनाउनु भयो मलाई है, सुनाउनु बित्तिकै त्यसले मलाई छोयो कि छोएन भन्ने कुरा, म त्यो पात्रमा, त्यो घटनामा, त्यो इमोसन, त्यो अप एन्ड डाउन्स मैले फिल गर्न सक्छु कि सक्दिनँ भयो कि भने मैले आफूले आफूलाई कतै रिलेट गरेँ होइन, यो चाहिँ बनाऊँ, यो इफेक्टिभ हुन्छ होइन, ईश्वरको राज्यमा यो चाहिँ इफेक्टिभ हुन्छ, मण्डलीको लागि इफेक्टिभ हुन्छ, यो धेरैको भोगाइ भन्ने लाग्छ भने जसरी पनि बनाइन्छ।
हजुर, रिलेट हुनुभयो कि भएन?
तपाईँले कथा सुनाउनु भयो, इन्डिङ मात्र दामी छ, अब त्यो गर्ने कसरी क्या, स्क्रिप्टिङ कसरी गर्ने, धेरै कुराहरू हुन्छ क्या कथा फिल्म बनाउनु। त्यही भएर धेरैजनाले म फिल्म बनाउँछु भन्छन् तर सक्दैन, किन भन्दाखेरि फिल्म बनाउनु भनेको भिजुअल मिडिया, अहिले भिजुअल त्यो चलचित्र बनाउनु भनेको सानो, it's not joke, मजाक।
सेकुलरतिर चाहिँ कतिको इच्छा छ?
इच्छा भन्दा पनि यस्तो हो, फिल्ड एउटै हो, हेर्नुहोस् काम एउटै हो, ए काम एउटै हो, यो अलिकति सानो छ प्रोडक्सन वाइज, त्यो अलिक ठुलो छ, अलिकति ठुलो छ।
हजुर। तपाईँको पर्सनल इच्छा चाहिँ यतातिर के उतातिर?
पर्सनल होइन, पर्सनल इच्छा भन्दा हेर्नुहोस्, म काम गर्नै पर्छ, मैले त्यहाँ म काम गर्छु नै, त्यहाँ गरी पनि रहेको छु, कतिलाई थाहा छैन, भित्र कुनै डिरेक्सन टिममा बसिरहेको हुन्छु, कहीँ स्क्रिप्टमा बसेर सेकुलर फिल्ममा मैले काम गरिरहेको छु, स्टिल म अहिले पनि गरिरहेको छु बाहिर कामहरू, तर आफ्नै निर्देशनमा चाहिँ म गर्छु नै केही समय, किनभने आफ्नो प्लानिङ हुन्छ, म त्यो प्लानिङ वाइजमा म हिँडी पनि रहेको छु, म गर्छु नै, सायद चाँडै त्यो खबर थाहा भइहाल्छ, गर्छु नै।
हजुर। मान्छे डक्टर, पाइलट होइन, मान्छे ठुल्ठुलो बन्नलाई उ गर्नलाई भन्छ। फिल्म पढ्न त वास्तवमै भन्ने नै हो भने परिवारले त्यति सहायता गर्दैन। तपाईँलाई कसरी यतातिर फिल्म पढ्नतिर, फिल्म बुझ्नतिर, फिल्म उ गर्नतिर कसरी मोटिभ हुनुभयो यतातिर?
यस्तो भयो, म त्यही त जब म चर्च जान्थेँ पहिला हामी मण्डलीमा नाटक गर्ने होइन, यसले चाहिँ धेरैलाई इन्टरटेन पनि गर्दो रहेछ क्या, इन्टरटेन गर्ने, होल्ड गर्ने, किनभने फिल्ममा त पात्रहरू देख्छ नि त, पात्रहरू घटनाहरू देख्छ, मान्छेको कन्सन्ट्रेसन। तपाईँ बोलिरहनुहोस्, मेरो झ्यालतिर आँखा हुन्छ, उफ पङ्खामा हेरेर हुन्छ, लाइटमा हेरेर हुन्छ, तर तपाईँ एक्टिभिटिज केही गर्नुहोस्, माथि केही चर्तीकला देखाउनुहोस् होइन, तपाईँको आँखा कान बरु ए भाइ बस न भन्ने यसो हेर्छ कि, बुझ्नुभयो? त्यो कुरा भिजुअलमा देखाउनुपर्छ भन्ने भयो कि मलाई चाहिँ, त्यसले झन् रिलेट गर्छ। अनि फिल्म पढ्नको लागि चाहिँ फ्यामिलीबाट सहमतको कुरा असहमत, सहमत चाहिँ हुँदैन, म मात्र होइन, त्यो हामी नेपाली, म मात्र होइन, प्रायः नेपाली हामी जति पनि छौँ कसैको फ्यामिली सपोर्ट गर्दैन। किनभने म फिल्मको पहिलो दोस्रो वर्ष हामीले एउटा राम्रो इक्जाम्पल देखाएको थियौँ, दोस्रो वर्ष पहिलो वर्षमा दोस्रो वर्षमा होला, हाम्रो भिरकिटी मण्डपमा एउटा स्टल लाग्छ नि कलेजहरूको, त्यतिखेर हामी अस्कर फिल्मबाट हाम्रो ब्याच हामी गएर स्टल राखेको थियौँ, फिल्म पढ्ने हो भने ब्याचलर्स छ भनेर हामी केही स्टुडेन्ट साथीहरू गएर टिचरहरू गएर राखेको थियौँ।
हजुर।
त्यहाँ चाहिँ अरूमा बरु एकाउन्टिङमा, तपाईँको डक्टरमा, नर्सिङमा होइन, तपाईँको म्यानेजमेन्टमा बाउ के भइरहेको थियो भन्दाखेरि बाबुआमाले आफ्नो छोराछोरी लिएर बुझाउँदैछ कि ल बुझ भनेर, तर हाम्रो त्यो फिल्मको स्टलमा चाहिँ छोराछोरीले चाहिँ बाबुआमा तानेर ल्याइरहेको थियो कि आउनु न, ठ्याक्क उल्टो आउनु न, यहाँ फिल्मको रहेछ, आउनु न बुझौँ।
उल्टो, ठ्याक्कै उल्टो भइरहेको थियो।
हामी हेरिरहेको थियौँ, आएर बुझिरहेको थियो के हो, के पढाइ हुन्छ भनेको बाबुआमालाई तानेर ल्याउने फिल्ड हो कि।
हजुर।
अहिलेसम्म पनि देखेको छैन नि त, किनभने हाम्रो सानो छ नेपालमै, इसाई पनि होइन सबै नेपाली इन्डस्ट्री नै। अनि फिल्म चाहिँ पढ्नु पर्छ भन्ने कुरा अझ पनि गार्जेनहरूले त्यो अग्री नै गर्दैन, सहमत नै दिँदैन। अनि यसको कतिको इम्प्याक्ट छ, कतिको पावरफुल मिडियम हो भन्ने कुरा त्यो उहाँले रियलाइज, भलै उहाँहरूलाई फिल्म हेर्नुपर्छ बिहान बेलुका, सिरियल हेर्नुपर्छ, हिन्दी होस् या नेपाली होस्, युट्युब हेर्नुपर्छ, गीत होस् या भिडियो होइन, जो कुनै हो, उहाँहरूले मोबाइललाई हेर्नै पर्छ, हेरिरहनुहुन्छ। तर हुँदैन त्यहाँ जाने चाहिँ होइन, म हेर्नु चाहिँ पर्छ, त्यो उहाँलाई थाहा छैन फेरि, तर हेर्नु चाहिँ पर्छ।
तर त्योभन्दा पछाडि धेरैजना धेरै धेरै युवाहरू चाहिँ फिल्म सिक्नलाई बुझ्नलाई कोसिस गरिरहेका हुन्छन् अथवा गरिरहेका हुन्छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
म जहिले पनि यो अब मान्छेको इन्ट्रेस्टको कुरो हो है, कसैलाई केमा इन्ट्रेस्ट लाग्छ, कसैलाई केमा इन्ट्रेस्ट लाग्छ, तर एज अ परमेश्वरको जन होइन, प्रभुलाई चिनेको कारणले यो फिल्डमा आउनु छ भने पहिलो कुरो कन्फर्म चाहिँ हुनु पऱ्यो, तपाईँ हो कि होइन भनेर, यो फिल्डको लागि हो कि होइन, म यही मिडियाबाट गर्ने हो, कलिङ फलो गर्ने त हो नि, आफ्नो दौड पुरा गर्ने त हो नि होइन र, म के क्षेत्रमा मलाई प्रभुले बोलाउनु भएको छ भन्ने कुरो त्यो कन्फर्म चाहिँ हुनु पऱ्यो।
हजुर,
यो क्षेत्र हो भने पहिला कन्फर्म, त्यसपछि एजुकेसन लिनुपर्छ,
योसँग सम्बन्धित एजुकेसन
एजुकेसन लिनैपर्छ। तपाईँको कलिङ छ तर तपाईँको एजुकेसन छैन भने
फिक्का हुन्छ।
त्यो त मरुभूमि जस्तो भयो नि त होइन, सुखै भयो क्या।
हजुर,
जति उफ्रिनु खोज्छु भन्दा पनि हुँदैन क्या, त्यो गर्नु खोज्छु भन्दा पनि, किनभने फल फलाउँछु भनेर हुन्छ, ओत लाग्ने हुनु पऱ्यो नि त, नत्र त्यो भुइँमा झर्छ, किराले खाइदिन्छ क्या, जनावरले खाइदिन्छ। एजुकेसन चाहियो क्या तपाईँलाई चाहिँ, तपाईँको नलेज सार्प गर्नलाई हो। कति त तपाईँमा यस्तो पोटेन्सियल हुन्छ, यस्तो क्षमता हुन्छ, त्यो ईश्वरले नै दिएरै ल्याउनु भएको हुन्छ, तर त्यसलाई सार्प चाहिँ गर्नु पऱ्यो नि त, तिखार्नु पऱ्यो नि त।
तिखार्नु पऱ्यो
तिखार्नुको लागि के छ, अध्ययन छ। कलेजै सक्नु भएन भने, ल पढ्नै सक्नु भएन भने त अहिले त छोटो छोटो 1 महिनाको, 3 महिनाको, 2 महिनाको कोर्सहरू छ, जस्तो तपाईँहरूले दिइरहनु भएको छ यहाँ, 2 महिनाको दिनुहुन्छ, कहिले 1 महिनाको, 15 दिनको ट्रेनिङ दिनुहुन्छ नि त, क्यामेराको होस् या एडिटिङको होस् या मेकिङको होस्, लिन सक्यो क्या।
ट्रेनिङहरू,
अनि एउटा आफ्नो सर्कल बनाउन सक्यो नि त। जे कुरा मैले एडिटिङमा कमजोर छु भने मेरो एडिटिङको सर्कलमा मेरो मिल्ने साथी को छ, म उसको हेल्प लिन सक्छु। नलेज त लिने नै हो, कलेज नभए पनि आफ्नो व्यक्तिगत अध्ययन, व्यक्तिगत मेहनत अनि आफ्नो वरिपरिको त्यो सर्कल त्यो चाहिन्छ नि। त्यो बिना चाहिँ हात नहालिहाल्नुहोस्, आफूले आफूलाई तयार नभएछ। मोसालाई हेर्नुहोस् न, 40 वर्ष त्यस्तो सुविधामा राख्यो उसले, 40 वर्ष गएर तपाईँको भेडा गोठाला हुनु पऱ्यो, अनि बल्ल 40 वर्ष इजरायलीहरूलाई डराउनु पऱ्यो होइन, किनभने प्रिपेरेसन चाहिँ चाहियो क्या।
आफूले आफूलाई हजुर
सिधै त्यो दरबारबाट सिधै इजरायललाई डराउनु परेको 2 दिन भएको थियो होला होइन र, सक्दैन थियो नि त, गोठालो हुनै सक्दैन नि त।
सक्दैन।
त्यही भएर प्रिपेरेसन चाहिँ चाहिन्छ। इभन उहाँसँग त कलिङ थियो नि त, तर प्रिपेरेसन भएन क्या, तयारी भएन। यसोले त 5 वर्षको उमेरमा पनि गर्नु सक्नुहुन्थ्यो नि त काम, तर किन त्यहाँ 30 वर्षसम्म वेट गर्नुभयो?
30 वर्ष कुर्नु।
प्रिपेरेसन सबै कुराहरू त्यो चाहिन्छ नै।
अन्तमा के भन्न चाहनुहुन्छ कार्यक्रम हेरिरहेको दर्शकलाई?
हजुर, के भन्ने र, भूगोल क्याफे अहिले युट्युबमा छ,
हजुर,
राम्रो रेस्पोन्स पाइरहेछ, अलिअलि गाली पनि खाइरहेछ। अनि एकचोटि हेर्नु भएको छैन भने क्याफे हेरिदिनुहोस्। अनि भूगोल आउँदैछ, सायद हामी 2020 को फेब्रुअरीमा रिलिज गर्छौँ। हामी अहिले त्यसकै तयारीमा छौँ, अहिले पोस्ट प्रोडक्सनमा।
भूगोल र सँगसँगै तपाईँको आफ्नो पर्सनल भूगोल, विवाह र त्यस पछाडि यता भूगोल तपाईँले प्लान गरिरहनु भएको छ दुइटै।
हजुर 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 हजुर।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद भन्न चाहन्छु। आजको कार्यक्रममा हुनुहुन्थ्यो जमन बिष्ट। उहाँसँग हामीले फिल्म क्षेत्रसँग सम्बन्धित विभिन्न पक्ष अनि फिल्म क्षेत्रका कुराकानी हामीले गऱ्यौँ। उहाँले भन्दै हुनुहुन्थ्यो भूगोल 2020मा आउँदैछ। हामी यही भन्न चाहन्छौँ, उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा हामीलाई रहनेछ भन्दै आजको बसाइबाट म सिमन बिदा हुन चाहन्छु। हस्त, जय मसीह।